श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारीले नयाँ र परिष्कृत ढङ्गबाट रोजगार रणनीतिक योजना तयार गर्न स्थानीय तहलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
बुधबार राष्ट्रिय सभा बैठकमा आफ्ना मन्त्रालयमाथिको विनियोजन विधेयकका सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री भण्डारीले स्थानीय तथा प्रदेशको सम्भावनाको पहिचान नयाँ र परिष्कृत ढंगबाट रोजगार राजनीतिक योजना तयार गर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षदेखि रोजगारदातालाई दक्ष श्रमिकको उपलब्धताका लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानलाई थप प्रभावकारी तौरले अघि बढाउने बताउनुभयो। त्यस्तै उहाँले वैदेशिक रोजगार बोर्डलाई थप सशक्त र प्रभावकारी बनाउन मन्त्रालयले बोर्ड सुधारको प्रतिवेदन प्राप्त गरिसकेको जानकारी दिँदै त्यसका आधारमा प्रभावकारी कार्ययोजना निर्माण गर्ने धारणा राख्नुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक खोज्ने राष्ट्रिय नीति बमोजिम नयाँ 13वटा युरोपियन गन्तव्यहरूसँग श्रम समझदारी गर्न सरकारले प्रस्ताव गरेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारीबाट फर्केका नेपालीको ज्ञान, पुँजी र सिपको उच्चतम उपयोग गरी मुलुकको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने कार्य अघि बढेको समेत बताउनुभयो।
वैदेशिक रोजगारबाट फर्केका नेपालीको ज्ञान, पुँजी र सिपको उच्चतम उपयोग गरी मुलुकको उत्पादन र उत्पादकको वृद्धि गर्ने कार्य अघि बढेको छ। पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन जस्ता कार्यक्रमहरूलाई प्राथमिक साथ अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल एन्ड इकोनोमिक रिइन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने बेहोरा म सम्मानित राष्ट्रिय सभालाई जानकारी दिन चाहन्छु। सुरक्षित आप्रवासनका लागि 77 जिल्लामा सामी भन्ने कार्यक्रम विस्तार गरिएको छ।
मन्त्री भण्डारीले प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेको बताउनुभयो। बालिकाहरूलाई बाल श्रममुक्त घोषणा गर्नका लागि प्राथमिकतामा राखेको भन्दै उहाँले यो अभियानलाई व्यापक बनाइने र श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने जानकारी दिनुभयो।